पशुपति जलहरी प्रकरण अनियमितता भएको अख्तियारको निष्कर्ष, मुद्दा दर्ता गरिँदै। पूर्व शर्त पूरा नभएसम्म चिकित्सक छलफलमा नबस्ने, चिकित्सकमाथिका आक्रमण बन्द गर्न मानव अधिकार आयोगको अपिल। राहत शिक्षक र चिकित्सकको माग वार्ताबाट समाधान गर्ने माओवादी केन्द्रको निष्कर्ष। इन्द्र जात्रामा हिँडेरै पुगे राष्ट्रपति। प्रधानमन्त्री प्रचण्डले गरे कैलाश पर्वतको भ्रमण। सबै व्यथितिको अन्त्य 2084 को निर्वाचनपछि हुने सभापति रवि लामिछानेको भनाई। जनताका मुद्दामा ध्यान दिन्छौ, सडक तताउँदैनौ, रवि लामिछानेको जिकिर। प्रचण्डको चीन भ्रमण तीर्थ यात्रामा सीमित भयो, राष्ट्रिय हितमा केन्द्रित नभएको पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणी। कार्यवाहक प्रधानमन्त्री र कर्णालीका मन्त्रीहरूद्वारा सुर्खेतका विभिन्न योजनाको अनुगमन। राप्रपाका अध्यक्ष लिन्डेन कतार प्रस्थान। आम माफी पाएका गुण्डा नाइके रिगलको ढाडस, अब तरुल दलका साथीले मनोबल उच्च राख्नुहोस्, केन्द्रसम्म म पहल गर्छु। डडेलधुरा मेडिकल कलेजमा यसै वर्षदेखि पढाइ सुरु हुने। बिलमा उल्लेख भए भन्दा बढी सामान बोकेको 4वटा ट्रक प्रहरीको नियन्त्रणमा। उपभोग्य मिति सकिएको चामल बिक्री गर्ने पसललाई 3 लाख जरिवाना। महाराजगंज घटना, असै घरमा थिएनन्, पत्नीले आफैलाई गोली हानेको अनुसन्धान निष्कर्ष। घटना शंकास्पद देखिएपछि जलाउन लागेको युवतीको शव प्रहरीको नियन्त्रणमा। हवाई सुरक्षामा लापरवाही गरेपछि दुई कम्पनीका 3 हेलिकप्टरलाई उडानमा प्रतिबन्ध। रोयल ब्लूले कीर्तिमानी क्रिकेटर दिपेन्द्र र कुशललाई जनही 2 लाख रुपैयाँ पुरस्कार दिने र उत्तर कोरियाबाट अमेरिकी सैनिकको रिहाई गर्न चीनको सहयोग। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज 12 गते शुक्रबार। सदाका झैं आज पनि देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। पशुपति जलहरी प्रकरण अनियमितता भएको अख्तियारको निष्कर्ष, मुद्दा दर्ता गरिँदै प्रसंगबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखेको सुनको जलहरी प्रकरणको अनुसन्धान सकेको छ। अनुसन्धानका क्रममा मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता गर्न खोजिएको निष्कर्ष आयोगले निकालेको स्रोतको दावी रहेको छ। सो अनियमितता प्रकरणबारे अर्को साता अदालतमा मुद्दा दायर गर्ने तयारी अख्तियारले गरेको छ। अख्तियारले भ्रष्टाचार उद्योगमा मुद्दा दर्ता गर्न लागेको हो। अख्तियारको अनुसन्धानले मुख्यतया मन्दिरमा सुनको जलहरी राख्दा मुचुल्का अनुसार जडान नगरिएकाले पहिलो अनियमितताको आधार मानेको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा पशुपति विकास कोषले पशुपति मन्दिरमा चाँदीको जलहरीको साटो सुनको जलहरी राख्ने निर्णय गरेको थियो। गृह मन्त्रालयले बोलाएको वार्तामा आन्दोलनरत आवासीय चिकित्सक नजाने भएका छन्। आफ्ना पूर्व शर्त पूरा नभएसम्म वार्तामा नबस्ने उनीहरूले अडान लिएका छन्। पोखराको मणिपाल शिक्षण अस्पतालमा चिकित्सकमाथि कुटपिट गर्नेलाई पक्राउ गर्नुपर्ने आन्दोलनरत चिकित्सकहरूको पूर्व शर्त छ। गृह मन्त्रालयसँग हामी निरन्तर संवादमा छौं। गृहमन्त्री आफै वार्तामा बस्ने भनिएको छ, तर हामीलाई कुटपिट गर्ने व्यक्ति खुलेआम हिँडिरहेका छन्, कसरी वार्तामा बस्ने? आवासीय चिकित्सकका तर्फबाट संघर्ष समिति सहसंयोजक डाक्टर अरुण उप्रेतीले जानकारी दिनुभएको छ। गृह मन्त्रालयले भने चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमणका दोषीलाई कारवाही गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताएका छन्। मन्त्रालयले आन्दोलनरत चिकित्सकहरूलाई आफ्ना कार्यक्षेत्रमा फर्किन आग्रह गर्दै आएको छ। राष्ट्रिय मानव अधिकार आयोगले पछिल्लो समयमा चिकित्सकमाथि भइरहेका आक्रमण र स्वास्थ्य संस्थाहरूमा तोडफोड घटनाप्रति ध्यान आकर्षण भएको जनाएको छ। आयोगले चिकित्सकमाथि आक्रमण र कुटपिटका घटना बन्द गर्न र अत्यावश्यकीय स्वास्थ्य सेवा बन्द नहुने वातावरण बनाउन आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले बिहिबार एक विज्ञप्ति जारी गर्दै कास्की, मकवानपुर, लमजुङ, चितवन जिल्ला लगायतका विभिन्न अस्पतालमा कार्यरत चिकित्सकमाथि भएको आक्रमण, दुर्व्यवहार तथा स्वास्थ्य संस्थाहरूमा भएको तोडफोड एवं चिकित्सकले आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गरी आन्दोलनमा उत्रिँदा नागरिकको स्वास्थ्य उपचारमा पर्न गएको असरप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। चिकित्सकहरूको सुरक्षा व्यवस्था, स्वास्थ्य सेवाको निरन्तरता तथा बिरामीले भोग्नु परेका समस्या सम्बन्धमा आयोगले विभिन्न माध्यमबाट निरन्तर अनुगमन गरिरहेको आयोगले जनाएको छ।
सत्तारूढ नेकपा माओवादी केन्द्रले संघीय संसदमा पेश भएको संघीय शिक्षा विधेयकका सम्बन्धमा देखिएको असन्तुष्टिलाई वार्ता र संवादका माध्यमबाट समाधान गर्नुपर्ने निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको कार्यवाहक अध्यक्ष नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको पदाधिकारी बैठकले वार्ता र संवादका माध्यमबाट शिक्षा विधेयकमा व्यक्त भएको असन्तुष्टिलाई सम्बोधन गरेर जानुपर्ने निष्कर्ष निकालेको उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। वार्ता र संवादबाटै सहमतिको बिन्दु पहिलाउन सकिने ठहर गर्दै बैठकले राहत शिक्षकले समेत अपनत्व महसुस गर्ने गरी विधेयकमा आवश्यक प्रक्रिया राख्न अनुरोध गरिएको उहाँको भनाइ रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेल इन्द्र यात्रामा सहभागी हुन हिँडेरै जात्रा स्थलमा पुग्नु भएको छ। इन्द्र जात्रामा पहिलो पटक राष्ट्र प्रमुख हिँडेर पुग्नु भएको हो। विश्व सम्पदा क्षेत्रमा सूचीकृत हनुमान ढोका दरबार स्थित बसन्तपुरबाट सुरु हुने इन्द्र जात्रामा सहभागी हुन राष्ट्रपति पौडेल जुद्ध शालिगमै गाडीबाट झरेर हिँडेर पुग्नु भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। उहाँले सर्वसाधारणले पनि पैदल गएका राष्ट्रपतिलाई भव्य स्वागत गरेको जानकारी दिएका छन्। सुरक्षा संयन्त्रले पैदल जाँदा सुरक्षा प्रोटोकल मेन्टेन नहुने भन्दै राष्ट्रपतिलाई गाडीमा यात्रा स्थलसम्म पुग्न अनुरोध गरेको थियो। सो क्षेत्रमा सवारी साधनको आवागमन निषेध गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्ने कैलाश पर्वत र मानसरोवरको दर्शन गर्नुभएको छ। चीनको औपचारिक भ्रमणमा रहनु भएको उहाँले हिजो लासा स्थित गंगा विमानस्थलबाट तिब्बत एयरलाइन्स मार्फत कैलाश पर्वतका लागि उड्नु भएको थियो। प्रधानमन्त्री दाहाल बुधबार चीनको बेल्जियमबाट तिब्बत आउनु भएको थियो। उहाँसँगै रहेका भ्रमण दलका सदस्य पनि कैलाश पर्वतमा पुगेका छन्। लासामा रहँदा उहाँले दुई पक्षीय भेटघाट गर्नुका साथै त्यहाँको पोताला दरबार र ऐतिहासिक मन्दिरको अवलोकन गर्नुभएको थियो। प्रधानमन्त्री दाहाल गत शनिबारदेखि चीनको औपचारिक भ्रमणमा रहनु भएको छ। उहाँ शनिबार चीनको छेन्दुबाट काठमाडौँ फर्किने कार्यतालिका रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशमा भएको व्यथितिको अन्त्य 2084 को निर्वाचनपछि हुने बताउनु भएको छ। काभ्रे पलाञ्चोकको बनेपामा हिजो आयोजित पार्टीको नगर विस्तार भेलालाई सम्बोधन गर्दै उहाँले रासोपाले भ्रष्टाचार लगायतका आपराधिक घटनाका विषयमा संसदबाट विरोध जनाएको र अब एकैपटक 2084मा मात्रै बोल्ने बताउनु भएको छ। हामी आम नागरिकलाई शास्ति हुने गरी जनतालाई सडकमा उतार्दैनौ, सबै व्यथितिको अन्त्य आउँदो 2084 को निर्वाचनले गर्छ उहाँले भन्नुभयो। नेता लामिछानेले जनताका ससाना समस्या र मुद्दामा राहत दिलाउनु राजनीतिक दलको कर्तव्य भएको बताउनु भएको छ। उहाँले आफ्ना नेता तथा कार्यकर्ताले जनतालाई सडकमा आऊ भन्ने होइन, अब धान काट्न बोलाउनुस् भनेर जनतासँग आग्रह गर्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण तीर्थ यात्रामा सीमित भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीको चीन भ्रमण नेपालको दीर्घकालीन राष्ट्रिय हितमा हुनुपर्नेमा तीर्थ यात्रामा सीमित भएको भन्दै आलोचना गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले आफैले अपेक्षा गरे भन्दा भ्रमण राम्रो भएको दावी गरेपछि देशका आवश्यक र सम्भावनाको कसीमा पनि परिणाममुखी रह्यो भन्ने कुरा प्रमुख हुने भट्टराईको दावी छ। चीनको स्वशासित क्षेत्र लासा पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले लासामा अवस्थित नेपाली महावाणिज्य दूतावाससँग आयोजित कार्यक्रममा सम्बोधन गर्दै भन्नुभएको थियो। उक्त भनाइलाई लक्षित गर्दै डाक्टर भट्टराईले भने, नेपाल यति बेला आन्तरिक रूपमा तीव्र संरचनात्मक आर्थिक संकट र बाह्य रूपमा इतिहासमै कमजोर अन्तर्राष्ट्रिय हैसियतको अवस्थामा छ। नेपालको इतिहासदेखि नै उत्तर र दक्षिणका दुवै ठूला छिमेकीसँग छुट्टा छुट्टै रूपमा आफ्नो राष्ट्रिय हित अनुकूल सम्बन्ध राखेर लाभ लिँदै आइरहेको भट्टराईले स्मरण गराउनु भएको छ। उहाँले चीन विश्वकै महाशक्ति बन्ने दिशातिर गइरहेको बेला उसले अघि सारेको बीआरआई र जीडीआई लाई कसरी हाम्रो दीर्घकालीन राष्ट्रिय हितमा प्रयोग गर्ने भन्नेमा भ्रमण केन्द्रित हुनुपर्ने उहाँले बताउनु भएको छ। नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्री समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्काले नेपालगंजमा रहेको नेपाल प्रहरी विशेष सुरक्षा गढ स्थानान्तरण क्षेत्र अनुगमन गर्नुभएको छ। हिजो उप प्रधानमन्त्री खड्का, कर्णालीका कानूनी मन्त्री कृष्ण बहादुर जीसी, अर्थमन्त्री वेदराज सिंह र जलस्रोत तथा ऊर्जा मन्त्री उर्मिला विश्वकर्माले उक्त क्षेत्रको अनुगमन गर्नुभएको हो। गढलाई पूर्वी सुर्खेतको घुर्बाकोट नगरपालिका 14 गुमीमा स्थानान्तरणका लागि प्रक्रिया अगाडि बढिसकेको छ।
4 बिघा जमिनमा रहने गरी जग्गाको व्यवस्थापन गरिएको छ। कानून मन्त्री जीसीका अनुसार गढका लागि प्रदेश सरकारबाट 1 करोड 91 लाखको बजेट अख्तियारी भएको छ। यहाँ यसअघि माओवादी जनमुक्ति सेनाको आधार शिविरका संरचनाहरू रहेका थिए। अहिले त्यहाँ केही भवनहरू मर्मत गर्ने गरी बजेट दिएको छ भने केही नयाँ भवन बनाउनु पर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन कतार प्रस्थान गर्नुभएको छ। पार्टी सम्बन्ध प्रवासी नेपाली एकता समाज पानस कतारले आयोजना गरेको विविध कार्यक्रममा सहभागी हुन उहाँ हिजो बिहान 3 बजे दोहा प्रस्थान गर्नुभएको राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार कतारमा रहँदा अध्यक्ष लिङ्देनले त्यहाँका विभिन्न नेपाली संघ संस्था एवं नेपाली समुदायसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने, नेपाली श्रमिकको समस्याबारे जानकारी लिने, दूतावास कार्यालयमा अधिकारीसँग विविध विषयमा छलफल गर्नका साथै प्रवासी नेपाली एकता समाज कतारद्वारा आयोजित विशेष कार्यक्रममा सहभागी हुने तय भएको छ। अध्यक्ष लिङ्देन नेतृत्वको कतार भ्रमण दलका राप्रपा केन्द्रीय सदस्य एवं पार्टीका केन्द्रीय प्रवास विभाग प्रमुख आनन्द अधिकारी पनि सहभागी हुनुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट आममाफी पाएपछि छुटेका नेपालगंजका चर्चित गुण्डा नायके रिगल उर्फ योगराज ढकालले पार्टी नेतृत्वबाट आफूहरूलाई युज मात्रै गरेको आरोप लगाउनु भएको छ। व्यक्ति हत्याको दोषी ठहर भई सर्वस्व सहित अदालतबाट जन्म कैदको सजाय पाएका ढकाल कांग्रेसकै दबावमा संविधान दिवसको अवसरमा आममाफी पाएपछि अब तरुण दललाई बलियो बनाउने लाग्ने बताउनु भएको छ। जेलबाट रिहा भएपछि दाङदेखि नेपालगंजसम्म गाडीका लाबर लक्सर सहित कांग्रेसका कार्यकर्ताले स्कटिङ गरेर लगेपछि सभामा बोल्दै उहाँले भने, हामीलाई चाहिँ सुरुमा सबैले आशा देखाउने, युज गर्ने र पछि चाहिँ परेको बेलामा साथ नदिएर हामीले पनि भोगेर आएका यत्रो वर्ष काट्यौं। रिगलले अब युवाले नै आफै मध्येबाट छानेर एकजनालाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले अब तरुण दललाई बलियो बनाउनको लागि केन्द्रसम्म पनि कहाँ कसलाई के भन्नुपर्ने, के गर्नुपर्ने आफू तयार रहेको बताउनु भएको छ। सरकारले घोषणा गरेको डडेलधुरा मेडिकल कलेजले BMAT bachelors and medical lab technology सञ्चालनको अनुमति पाएको छ। सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अमरराज जोशीले विश्वविद्यालयले चिकित्सक शिक्षा आयोगबाट BMLT bachelors and medical lab technology सञ्चालनको अनुमति पाएको जानकारी दिनुभएको छ। उहाँले अहिले डडेलधुरा अस्पतालका 100 शैय्या सञ्चालनमा रहेको र त्यसलाई थप गरेर सुरुवातमा 300 शैय्याको अस्पताल सञ्चालन गर्ने गरी तयार गरिएको बताउनु भएको छ। मेडिकल कलेज सञ्चालनका लागि सुदूरपश्चिम विश्वविद्यालयको नाममा डडेलधुराको तुफान डाँडा स्थित 84 रोपनी जग्गा प्राप्त भइसकेको छ। सुदूरपश्चिम विश्वविद्यालयले डडेलधुरामा डिनको कार्यालय स्थापना गरेर कलेज निर्माणको प्रक्रिया अगाडि बढेको हो। अहिले प्रशासनिक भवन निर्माण, छात्रावास लगायतका संरचना निर्माणका लागि डीपीआर निर्माणको काम भइरहेको सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अमरराज जोशीको भनाइ रहेको छ। जिल्ला प्रहरी कार्यालय बाराले बिलमा उल्लेख भए भन्दा बढी सामान बोकेका 4वटा ट्रक नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेका अनुसार 4वटा ट्रक सहित जम्मा 1,31,95,025 रुपियाँ बराबरको सामान नियन्त्रणमा लिएको हो। असोज 11 गते राति 12:15 बजेको समयमा जितपुर सिमरा उपमहानगरपालिका 1 स्थित राजमार्गमा खटिएको प्रहरी टोलीले वीरगंजबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 71 नम्बरको ट्रक सहित 35,27,464 रुपियाँ बराबरको सामान नियन्त्रणमा लिएको छ। त्यस्तै वीरगंजबाट काठमाडौँतर्फ जाँदै गरेको बा 4 ख 1125 नम्बरको ट्रक सहित 36,62,972 रुपियाँ बराबरको सामान नियन्त्रणमा लिएको छ। त्यस्तै वीरगंजबाट रूपन्देहीतर्फ जाँदै गरेको ना 6 ख 3024 नम्बरको ट्रक सहित 34,95,000 बराबरको खुद्रा सामान नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक नेउपानेले जानकारी दिनुभएको छ। उपभोग्य मिति सकिएको चामल बिक्री गरेको आरोपमा एक किराना पसललाई 3 लाख रुपियाँ जरिवाना लगाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोलीले बुधबार काभ्रेको पनौती स्थित एक पसललाई यति ठूलो जरिवाना गरेको हो। विभागका सूचना अधिकारी आनन्द राज पोखरेलका अनुसार उक्त किराना पसलले म्याद सकिएको करिब 40 बोरा चामल बिक्रीका लागि भण्डारण गरी राखेको थियो। विभागको संयुक्त बजार अनुगमनमा ती वस्तु फेला पारेपछि ठाउँका ठाउँ जरिवाना गरेको पोखरेलले बताउनु भएको छ। उपभोक्तालाई म्याद सकिएको चामल बिक्री गर्नु कानून विपरीत भएकाले कारवाही गरिएको विभागको स्पष्टीकरण रहेको छ। जरिवाना गरेर नष्ट गरिएको चामलको मूल्य 67,000 रुपियाँ बराबरको भएको विभागले जनाएको छ। बुधबार विभागले बजारमा 33 वटा अनुगमन गर्दा 10 वटा फर्मलाई नगदै जरिवाना गरेको छ। काठमाडौँको महाराजगंजमा नेपाल प्रहरीका असही लक्ष्मण चौधरीकी पत्नी शर्मिला बुधबार साँझ गोली लागेको अवस्थामा भेटिएकी थिइन्। महानगरपालिका 4 पञ्चकन्या स्थित डेरामा घाइते अवस्थामा भेटिएकी उनलाई उपचारका लागि त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उनको अपरेसन भइसकेको छ। शर्मिला चौधरीले आफैलाई गोली हानेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। प्रहरी सहायक निरीक्षक चौधरीले बोक्ने पिस्तोलबाट 2 राउन्ड फायर भएको अनुसन्धानबाट थाहा भएको छ। शर्मिलाको कोखमा 1 राउन्ड गोली लागेको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी कुमर ढुङ्गेलले स्रोतलाई बताउनु भएको छ। सर्लाहीमा जलाउन तयारी अवस्थामा रहेको एक विवाहित युवतीको शव प्रहरीले नियन्त्रणमा लिएको छ। रामनगर गाउँपालिका 1 की 22 वर्षीय मनिषा शाहको शव प्रहरीले नियन्त्रणमा लिएको हो। घटना शंकास्पद भएको भन्दै प्रहरीलाई गोप्य सूचना प्राप्त भएपछि बुधबार साँझ घाटमै पुगेर शव नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी दिपेन्द्र पंजियार थारूले जानकारी दिनुभएको छ। परिवारले आत्महत्या गरेको भने पनि कानूनी प्रक्रिया पूरा नगरी शव जलाउन लागेको सूचना प्राप्त भएपछि नियन्त्रणमा लिएका हौं, डीएसपी पंजियार थारूले भन्नुभयो। माइती पक्षले भने हत्या भएको दावी गरेका छन्। पोस्टमार्टमका लागि युवतीको शव प्रादेशिक अस्पताल मंगलवा लगिएको छ। साथै अनुसन्धानका लागि उनका श्रीमान सुनिल शाह, ससुरा रामेश्वर शाह र देवर रामबहादुरलाई नियन्त्रणमा लिएको डीएसपी पंजियार थारूले बताउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले फिस्टेल एयरका 2वटा र श्री एयरको एउटा हेलिकप्टरलाई उडानमा प्रतिबन्ध लगाएको छ। हवाई सुरक्षामा गम्भीर लापरवाही गरेको भन्दै प्राधिकरणले 2वटा वायु सेवा कम्पनीका 3वटा AS 350 B3E प्रकृतिको हेलिकप्टर उडानमा प्रतिबन्ध लगाएको हो। प्राधिकरणका अनुसार VFR उडानको नियम उल्लङ्घन गरेपछि श्री र फिस्टेल एयरका AS 350 B3E प्रकृतिका हेलिकप्टर उडानमा प्रतिबन्ध लगाइएको हो। यी दुई चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा विश्व कीर्तिमान बनाउने दुई नेपाली खेलाडी दिपेन्द्र सिंह एरी र कुशल मल्ललाई रोयल ब्लूले जनही 2 लाख रुपियाँ नगद पुरस्कार प्रदान गर्ने भएको छ। रोयल ब्लूका ब्रान्ड प्रमुख श्रतिक शाहीका अनुसार अन्तर्राष्ट्रिय प्रतियोगितामा विश्व कीर्तिमान बनाएर देशको गौरव बढाउने खेलाडीको हौसला बढाउन नगद पुरस्कार प्रदान गर्न लागि हो। एसियाली खेलकुदको पुरुष क्रिकेटरमा बुधबार मंगोलिया विरुद्धको खेलमा नेपाली खेलाडीले थुप्रै विश्व कीर्तिमान बनाएका थिए। उक्त खेलमा दिपेन्द्र T20 अन्तर्राष्ट्रिय क्रिकेटरको इतिहासमा सर्वाधिक कम बलमा अर्धशतक प्रहार गर्ने खेलाडी बनेका थिए। यसैगरी पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको मंगोलिया विरुद्ध नेपाली टोलीका ब्याट्सम्यान कुशल मल्लले अवजित 137 रन बनाएका थिए। कुशलले पनि मंगोलिया विरुद्धको खेलमा कीर्तिमान बनाएका छन्। उनले सबैभन्दा छिटो शतक पूरा गर्ने खेलाडीको कीर्तिमान बनाएका थिए। बायाँ हाते ब्याट्सम्यान कुशलले केवल 34 बलमा शतक पूरा गरेका थिए। चीनले उत्तर कोरियामा बन्धक बनाएका एक अमेरिकी सैनिकलाई रिहा गर्न मानवीय सहयोगको प्रस्ताव गरेको बिहिबार पुष्टि भएको छ। दक्षिण कोरियाबाट सैन्य गतिविधि निषेधित क्षेत्र पार गरेपछि 23 वर्षीय अमेरिकी नागरिक प्राइभेट ट्राभिस किङलाई उत्तर कोरियाली सेनाले जुलाईमा पक्राउ गरेको थियो। करिब 3 महिनापछि उनी स्विडेनका कूटनीतिज्ञको सहयोगमा उत्तर कोरियाली सीमा हुँदै चीन पुगेका थिए। उनलाई बुधबार अमेरिकी दूतावास र एक वरिष्ठ सैन्य अधिकारीलाई हस्तान्तरण गरिएको थियो। त्यसपछि उनी अमेरिकी सैन्य अखडामा पुगेका छन्। अमेरिका चीन सहकार्यको दुर्लभ उदाहरण दिँदै बेजिङले बिहिबार सहयोगको प्रस्ताव गरेको पुष्टि गरेको हो। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।